माइक छैन बाबु, यो कुन आयो, बल्ल आयो। साब जोन दाई ल्याइदिनु भएछ माइक। खास बाबु यता फोटो खिच्न मेरो पनि। बाबु यता हल्का मुस्कुराहटवाला। खिच धुलाएर दिने पनि, खालि खिच्ने होइन क्या। आयो बाबु माइक।
मैले माइक पाएँ मिठाईलालजी।
ठिक छ। अब नरेश भट्टराई राम्री केटीको दाईको लागि जोरदार ताली बजाइदिनु।
तपाईँ आएको चाहिँ किन यहीँ? त कलाकारको ठाउँ त फेरि यहाँ।
तपाईँलाई के लाग्छ हामी कमजोर छौँ? हामी पनि कलाकार भन्दा कम छैन। यो अन्ध्यारो किन भइरहेछ भनेको कालो चस्मा लगाइरहेछु। हामी आफै बक्लोल भइहाल्यो के। हेर्नुहोस्, तपाईँलाई भन्न चाहन्छु कि हामी खतरनाक मान्छे हौँ। किन भन्दाखेरि हामी माछालाई पानीमा डुबाएर मुहाइदिन्छौँ। घरमा आगो लाग्छ त दमकलको सट्टा हामी मुखमा पानी राखेर पुरा आगो निभाइदिन्छौँ। र हामी नाम सोधेर पत्ता लगाइदिन्छौँ कि त्यो केटा हो कि केटी हो। तपाईँको नाम के हो?
नरेश।
तपाईँ केटा हो। म त जादुगर हो हामी। तपाईँको नाम के हो? सीता? त हाम्रो नाम राम हो। मतलब मिलाइदिएछ हल्का फुल्का, त्यस्तो पर्सनली नलिने के तपाईँ।
अलिक बढी भएन मिठाईलालजी यो?
खासमा हामी यो जे पनि चिज बरिए गर्नुको निमित्त नेपालको नेताहरूसँग सिकेछु, केही काम नगर्ने बढी गफ दिने। हामीले सोच्यो कि गफै दिनु छ त ठुलो दिइहाल्नु, अब के गर्ने। हजुर दाजु, अरू भन्नु।
तपाईँ फर्स्ट टाइम आएको यहाँ जापान,
यो कुन बक्लोल पत्रकार हो? हामी कुन टाइम आएछु, कति टाइम आएछु त्यो आफू पत्ता लगाउनु पर्छ नि। हामी भनिदिउँ, हामी फर्स्ट टाइम आएको छैनौँ, हामी पहिलो पटक आएछौँ। मतलब अङ्ग्रेजी हल्का कमजोर छ, बच्चामा अङ्ग्रेजीमा पोलियो भइहाल्यो थियो कि मिस्टेक भइहाल्यो। अब भन्नुहोस्, यो मान्छेलाई हेर्नुहोस् न, बाफरे, पहिलोचोटि दौरा सुरुवाल लगाएर साफ लाग्छ अब यहीँबाट बिहे गरेर जान्छ।
कस्तो लाग्यो?
यस्तो अनुहारमा केटी दिँदैन कोही पनि।
यस्तो अनुहारमा दिन्छन् केटी।
यस्तो अनुहारमा केटी आउने होइन, भाग्ने हो। दाजु के भयो? जापानमा बस्नुभएछ, कस्तो खतरा प्यान्ट लगाउनु भएछ होइन? ठिकै छ।
अनि मिठाईलाललाई कस्तो लाग्यो जापान?
खासमा जापानको बारेमा ओ प्यान्ट घुँडाले सास फेरिरहेछ उहाँको। यस्तो लागिरहेछ कि अब पुरा सास लिइरहेछ, खुला खुला। तपाईँको घुँडामा खुलेछ, हाम्रो तल पुरै खुलेछ। राम्रो छ क्या। खास जापानमा हामीलाई मजा आएन, जापानको हामीलाई कुरा मन परेन, एक्साइटमेन्ट छैन जापानमा। जस्तो नेपालमा जे छ कि एक्साइटमेन्ट छ। तपाईँ जस्तो टोयलेट जानुहुन्छ, बस्यो त धारामा पानी हुँदैन, त्यो बेलामा अब के गर्ने, दिमाग लगाउनु पऱ्यो क्या। यहाँ केही छैन, पिचकारी आफै निक्लिरहेछ, एक्साइटमेन्ट छैन क्या यसमा। यहाँ बत्ती कहिले जान्दैन, बाबरे लड्की पुरा ढलिसक्यो हाँसेर। होइन, एक्साइटमेन्ट हुँदैन। जस्तो हाम्रो यो देशमा के छ कि एक्साइटमेन्ट छैन,
अब यो नेपाललाई जापान गर्न चाहिँ के गर्नु पर्ला? जापान बनाउन।
केही गर्नु पर्दैन। वैशाख 12 गते जापान भइसक्यो, नेपाल पनि पुरा हिलाइदियो थियो, अब हिलेर रुक्न मात्रै बाँकी छ, त्यही हो।
मिठाईलालका कुरा सुन्दाखेरि मिठो मिठो लागिरहेको छ। अर्को एउटा कुरा सोधौँ मिठाईलाललाई म।
सोध्नु एकछिन त बाबु, बरफ पिसाब लागिहाल्यो कता फेरि।
पुलिसले समात्छ, कहाँ पिछा गर्न जानला?
यहाँ कस्तो पुलिस हो समाज, हामी आफै समाज छौँ। जापानमा पुलिस समाज छ, हामी आफै मतलब के यो कस्तो देश हो यार, पेसाब गर्न जाँदा पुलिस समाज छ।
नसकिने भयो बा, मिठाईलाललाई नसकिने भयो। अनि मिठाईलालको यो रङको कुरा गरौँ न, तपाईँ यति कालो कसरी, के गरेर भयो?
मुहे फोडिदिन्छु तपाईँको, बुझ्नुभयो? साफ मुखमा छाता घुसाएर खोलिदिन्छु, जिन्दगीभर बोलिरहनु भोइस अफ नेपाल। को भन्छ हामीलाई कालो? को? हामी कालो होइन, हामी कालो हो। त हाम्रो सुन्दरतामा कमी नल्याउने क्या। हामी गोरी केटी बिहा गर्छु के, अनि बच्चा जेब्रा क्रस जस्तो भइहाल्छ, कालो सेतो कालो सेतो कालो सेतो। के गर्ने?
तकलिफ छ, कोहीमा हेपी दियो क्या हामीलाई, बेस्ट अफ लक के तिमीलाई पनि गुड लक। रङ त तपाईँको पनि राम्रै छ, खैर ठिकै छ।